नमन प्रिय मन, सबैमा मेरो हार्दिक अभिवादन। आज मैले सहकारी र वित्तीय साक्षरता विषयमा यो श्रृङ्खलामा प्रस्तुत गर्न लागेको कुरा यहाँलाई जानकारी गराउन पाउँदा मलाई हर्ष लागेको छ। र यो आलेख मैले 2077 साल ज्येष्ठ 15 गते प्रदेश पोर्टल नाम गरेको अनलाइन पत्रिकालाई दिएको थिएँ र उहाँहरूले त्यो प्रकाशन गर्नुभएको थियो। त्यही समयमा नै यो आलेख धेरैले चाहिँ पढ्नुभयो, धेरैले हेर्नुभयो र धेरैले मलाई जानकारी दिनुभयो अत्यन्त राम्रो आलेख भनेर। र त्यो कुरालाई केही साथीहरूले पछि अहिले भर्खरै पनि केही साथीहरूले त्यसलाई यो युट्युब च्यानलमा हाल्न सकिन्छ कि राख्न सकिन्छ कि भनेर भन्नुभएको हुनाले मैले यो युट्युब च्यानल मार्फत पनि प्रसारण गर्ने जमर्को गरेको छु। यो सुनिसकेपछि यहाँलाई कस्तो लाग्छ आफ्नो विचार कमेन्ट सेक्सनमा राख्नुहोला र भिडियो मन पर्यो भने लाइक र सेयर गरिदिनुहोला र सँगसँगै च्यानलसँग सब्सक्राइब गरी बेल आइकन थिचेर जोडिनुहोला भन्दै मैले प्रस्तुति सुरु गरेँ। ल, सहकारी के हो, यसका मूल्य, मान्यता, सिद्धान्त तथा सहकारी ऐन कानुनको विषयमा चर्चा गर्नु यस आलेखको उद्देश्य होइन। बरु वित्तीय सहकारीहरूमा अहिले बहुचर्चित विषय वित्तीय साक्षरता, फिनान्सियल लिटरेसी भनेको के हो, किन आवश्यक छ, कसका लागि आवश्यक छ भन्ने विषयमा संक्षेपमा चर्चा गर्ने प्रयास गरिनेछ। यसका पाठ्यक्रम भने यसमा समावेश छैन, बरु यसको महत्व, फाइदा र आवश्यकताका विषयमा मात्र छलफल गरिनेछ। सो बाहेकका विषयवस्तु छुट्टै छलफल गर्न सकिनेछ। सामान्यतया वित्त भन्ने बित्तिकै दौलत, पैसा, धन, पुँजी, सम्पत्ति, अर्थ, ऐश्वर्य आदि बुझ्ने गरिएको छ। वित्त परिचालनका क्षेत्रहरूमध्ये पाँचवटा क्षेत्रलाई मुख्य रूपमा मानिएको, औपचारिक रूपमा पाँचवटा क्षेत्रलाई मानिएको पाइन्छ। ती यस प्रकारका रहेका छन्। 1 बैंकिङ क्षेत्र, 2 बीमा क्षेत्र, 3 पूँजी बजार क्षेत्र, 4 गैर बैंकिङ क्षेत्र र 5 सहकारी क्षेत्र। यस आलेखमा भने सहकारी क्षेत्र अन्तर्गत वित्तीय कारोबार अथवा बचत तथा ऋणको कारोबार मात्र गर्ने सहकारी संस्थाले सञ्चालन गर्ने वित्तीय साक्षरताका विषयमा छलफल गर्नेछु। वित्तीय साक्षरता के हो? सामान्यतया यो दुईटा शब्दलाई एकै ठाउँमा राखी छलफल गर्नु उचित हुन्छ। तथापि वित्त भनेको पुँजी मान्ने हो भने साक्षरता भनेको जान्नु वा सिक्नु हो। समग्रतामा हेर्दा व्यवसायीले आफ्नो व्यावसायिक क्षमता विश्लेषण, बजार अध्ययन, व्यवसाय पहिचान, बजार माग विश्लेषण, आफ्नो उत्पादन क्षमताका आधार अथवा P4, पुँजी र पुँजीको स्रोत पहिचान, व्यवसायको सही छनौट, लगानीमा प्रतिफल र पारबिन्दु विश्लेषण अथवा ब्रेक इभन पोइन्टको एनालाइसिस, वित्तीय एवं व्यावसायिक योजनाको निर्माण, जोखिम विश्लेषण र जोखिम वहनका उपायहरू, पुँजीको उचित परिचालनको प्रबन्ध, आम्दानी र खर्च, मुनाफा र बचत, बजारीकरण, व्यवसाय दर्ता, कर, अनुदान, विशेष क्षेत्र अथवा पकेट क्षेत्र र अन्य सुविधा समेतका आकलन गरी सटिक विश्लेषणात्मक आधारमा धन र पुँजी परिचालन गर्न जान्नु विधि नै वित्तीय साक्षरता हो। किनभने वित्तीय साक्षरता यति बेलासम्म सिकिएन त किन सिक्ने, यति बेलासम्म सिकिएन त भएकै छ। साधारणतया यस्ता कुरा पनि आउनेछन्, तर विश्वकीकरण अथवा ग्लोबलाइजेसन, उदार आर्थिक नीति, देश र दुनियाँका आर्थिक उतार चढाव, व्यक्ति र व्यवसायमा पर्ने प्रभाव, 2046 सालपछि, 2062-63 पछि र त्यसपछि पनि फेरिएको नेपाली अर्थतन्त्रको बनावट, संस्थागत भ्रष्टाचार र त्यसको असर, उत्पादन र उत्पादकत्व बीचको सम्बन्धमा आएको फेरबदल, वित्तीय संरचनामा परेको वा पर्न सक्ने असर, समाजमा अचानक उत्पन्न हुने असामाजिक समस्या र व्यवसायमा पर्न सक्ने असर, कोभिड-19 र यस्तै प्रकारका महामारी तिनको असर, प्राकृतिक प्रकोप र व्यवसायमा पर्ने असर र प्रभाव, जीवन निर्वाह पद्धतिमा हिजोको तुलनामा आएको ठूलो परिवर्तन, सञ्चार माध्यमले जीवनशैलीमा पार्ने प्रभाव, उत्तम खेतीको निर्वाहमुखी मान्यता र पुँजी बजारको अस्वस्थ प्रतिस्पर्धाबाट परेको प्रभाव र केवाईसी अथवा नो your client अथवा सदस्यको बारेमा अथवा तपाईँका ग्राहकका बारेमा सीमित भएको, ग्राहकका बारेमा जानकारीमा मात्र सीमित भएको ब्याङ्किङको सेवा आदिका कारण अब वित्तीय साक्षरता पढ्नुपर्छ, वित्तीय साक्षरता पढाउनुपर्छ। वित्तीय साक्षरता कसलाई सिकाउनुपर्छ? आज यो ज्यादै गम्भीर प्रश्न बनेको छ, किनकि एकातिर मुलुकको जनसङ्ख्याको ठूलो हिस्सा वित्तीय प्रणाली र वित्तीय सिद्धान्तका सामान्य अर्थ पनि बुझ्ने अवसरबाट वञ्चित छ। बैंकका ग्राहक बनेर कारोबार गर्नेहरूलाई पनि बैंकहरूले ऋण माग गर्न नाम मात्रको बिचौलियाले बनाइदिएको व्यावसायिक योजनाका भरमा ऋण प्रदान गरिएको छ, जुन भरपर्दो नै छैन। आम्दानी के हो, बचत किन गर्नुपर्छ, बचत के हो, लगानी किन गर्नुपर्छ, मितव्ययिता के हो, किन गर्नुपर्छ, व्यवसायी बन्न र पेसालाई व्यवसायीकरण गर्न के के कुरामा ध्यान दिनुपर्छ, यी कुरा थाहा नभएको कारण धेरै मानिसहरूमा मौद्रिक निर्णय गर्ने क्षमता र सिप छैन। फलत वित्तीय परिचालन र सुरक्षाको ज्ञान नहुँदा जीवनको लक्ष्य प्राप्तिमा कठिनाई उत्पन्न भएको छ। कतिपय त धराशायी नै भएका छन्। वित्तीय परिचालनका लागि प्रारम्भिक ज्ञान वा सामान्य साक्षर नहुँदा ऋण लिन पाउनु पनि युद्ध जितेको भान हुने, एक ठाउँको ऋण तिर्न अर्को ठाउँमा ऋण लिने, 4-5 वर्षको अवधिमा ऋण अकल्पनीय रूपले बढ्ने, ऋणको रकम उत्पादन नहुने मात्र नभई कहिल्यै नफर्किने ठाउँमा समेत खर्च गरिने, अरूको पदचिन्ह अथवा पैतालाको डोब टेकेर वा देखासिकी गरेर अनावश्यक प्रतिस्पर्धामा जाने, महँगोमा पैसा किनेर देखाउन भए पनि मुद्दतीमा राख्ने, तरलता र सुविधा विहीन क्षेत्रमा लगानी गर्ने, अल्प ज्ञानको प्रयोग र उत्तेजनामा निर्णय गर्ने यस्तो अवस्था छ। पुँजी बजार, सेयर बजार, सेयर मूल्यबारे धेरैलाई जानकारी नै छैन। पहुँचको त कुरै नगरौँ न। यी सब कुराबाट बच्ने र सफलता पाउन दुईटा हतियार चाहिन्छ। पहिलो, अनावश्यक लोभ लालच नगर्ने र दोस्रो, आफैले सिक्ने, जागरुक हुने र योजनाबद्ध ढङ्गले सञ्जालीकृत रूपमा काम गर्नु नै हो। वित्तीय साक्षरता विकल्प कि आवश्यकता हो त? वित्तीय साक्षरताबाट वञ्चित मानिसहरूको ठूलो हिस्सा अहिले सहकारी संस्थामा आबद्ध देखिएको छ र निकै पछिसम्म रहने र रहन सक्ने देखिन्छ। सहकारीहरू स्वैच्छिक सहभागितामा आधारित प्रजातान्त्रिक विधिले चल्ने व्यावसायिक संगठन हुन्। तिनको सञ्चालनमा सदस्य आफै सहभागी हुने भएको कारणले संस्थालाई सुसञ्चालन गर्न र आफूसहित सदस्यलाई व्यावसायीकरण गर्न आधारभूत ज्ञान त आवश्यक पर्छ नै। अहिलेसम्म सहकारीको सदस्य बन्ने योग्यतामा सहकारी पढेको र बुझेको भन्ने बुँदा थप्न सक्ने अवस्था भने छैन, किनभने सहकारी औपचारिक रूपमा पढाउने विषयवस्तु बनिसकेको छैन। कसका लागि हो त वित्तीय साक्षरता? पहिलो कुरा, सहकारीमा सदस्य बन्ने वा बन्न सक्ने सम्भाव्य व्यक्ति पहिचान गरौँ। सबै सदस्यलाई वित्तीय रूपमा साक्षर बनाउन आवश्यक छ। पहिले सदस्य बनेका सबैलाई शिक्षण प्रशिक्षण गरौँ र सदस्य बन्न बाँकी रहनु भएकाहरूलाई सदस्य सँगसँगै वित्तीय साक्षरता दिनुपर्छ। औपचारिक र वित्तीय क्षेत्रमा सहभागी हुन नसकेका वर्ग, अनौपचारिक क्षेत्रमा काम गर्ने कामदार वर्ग, विशेष गरी ग्रामीण क्षेत्रमा बस्ने महिला तथा वित्तीय क्षेत्रमा पहुँच नभएका महिला वित्त क्षेत्रले समेट्न नसकेका व्यक्तिहरू, साना किसान, साना तथा मझौला व्यवसायीहरू सबैलाई गरिबीको पन्जाबाट मुक्त गराउन र जीवन निर्वाह पद्धतिमा सकारात्मक परिवर्तन ल्याउन सहकारीको सदस्यता सँगै वित्तीय साक्षरताको शिक्षा दिनु आवश्यक छ। साथै सहकारी संघ र संस्थाले विद्यालय शिक्षादेखि नै वित्तीय साक्षरता विषयमा पठन पाठन गर्न व्यवस्था गर्न सरकारलाई सुझाव दिन सके भविष्य सहज बन्नेछ। यसका लागि कस्तो विधि अपनाउने त, कसरी दिन सकिन्छ त यो वित्तीय साक्षरता, एकचोटि छलफल गरौँ न। जातीयता, भाषिक, पेशागत, उमेर समूह, पाएक क्षेत्र आदिका आधारमा फरक फरक समूह बनाउन सकिन्छ। शैक्षिक योग्यतालाई पनि आधार बनाउन सकिन्छ। लघुवित्त कारोबार गरेका सहकारी संस्थाले समूह र केन्द्रमा नै यो कार्यक्रम सञ्चालन गर्न सकिन्छ। समूहमा काम नगरेका वा व्यक्तिगत कारोबार गरिरहेका सदस्यहरूको पेसा, पाएक क्षेत्र वा अन्य कुनै उपयुक्त आधार तयार गरी समूह समूह बनाएर समूहगत प्रशिक्षण गर्नु बढी प्रभावकारी हुन जान्छ। यसबाट समूह गठन गर्ने समय र श्रम पनि जोगाउन सकिन्छ। संस्थाले पहिले सहजकर्ता छानेर तालिम दिन सकिन्छ। विषय छनौट, स्थानीय विशेषता, सहभागीको स्तर, आवश्यकता साथै सहभागीले दिन सक्ने समय बारे निर्क्योल गर्दा सजिलो हुन्छ। समग्रमा आम्दानी, बचत, खर्च, मितव्ययिता, आयवृद्धि, ऋणको आवश्यकता र परिचालन, किस्ता र ब्याज तथा धितोको अर्थ र धितो लिलाम हुने कारण, बसाइसराई र उठीबास जस्ता कुरालाई ध्यान दिई पाठ्यक्रम तयारी गर्न सकिन्छ। पाठ्यक्रम तयारीमा ध्यान दिनुपर्ने कुराहरू यी हुन सक्छन्। अनौपचारिक क्षेत्रबाट लिइने ऋण, लघुवित्त संस्थाबाट लिइने ऋण, ब्याङ्कबाट लिइने ऋण र सहकारी संस्थाबाट लिइने ऋणमा के के फरक हुन सक्छन्? विधि, प्रक्रिया, लाभांश वितरण, संरक्षित पुँजी कोषको वितरण, संस्थागत र स्वामित्व समेत प्रष्ट पार्नुपर्छ। व्यवसाय, बचत, खर्च, वित्त परिचालन, मितव्ययिता, विवाह, जन्म, मृत्यु, घर निर्माण, घर सजावट, पोसाक, गरगहना, प्राकृतिक विपत्ति, महामारीमा हुने खर्च, दान, चन्दा, सहयोग जस्ता सामाजिक कार्यक्रममा गरिने खर्चले व्यक्ति र परिवारमा पार्न सक्ने प्रभावबारे यो पाठ्यक्रममा राख्नुपर्छ। बाल बचत, विद्यार्थी बचत, शिक्षा बचत जस्ता विषयमा अभिभावक र स्कुलमा गएर बालबालिकामा वा विद्यार्थी तथा शिक्षकलाई समेत परिचालन गर्न सकिन्छ, प्रशिक्षण गर्न सकिन्छ। शिक्षित र अल्पशिक्षित लगायतका सहकारीमा युवा कार्यक्रम वा त्यस्तै युवा केन्द्रित कार्यक्रमलाई अभियानको रूपमा नै राख्न सकिन्छ। पढे लेखेका भनिएका सबै युवालाई वित्तीय साक्षरताको ज्ञान हुनै पर्छ वा कम पढे लेखेकाले वित्तीय साक्षरताबारे बुझेकै हुँदैनन् भन्ने छैन। अर्कोतिर युवालाई खानपान, उठबस, लवाई खवाई जस्ता देखासिकी र अस्वस्थ प्रतिस्पर्धाले नराम्ररी गाँजेको छ। त्यहाँ प्रशिक्षण जरुरी छ। भोलि सहकारी संस्था चलाउने अहिलेको युवाले नै हो। युवालाई सदस्य बनाऊ। बेरोजगार युवाहरूको भविष्य अन्यलग्रस्त छ। यस्ता व्यक्ति र युवा पहिचान गरी सदस्य बनाउने र वित्तीय साक्षरता लगायतका सिप सिकाई व्यवसायी बनाउन सकिन्छ। यो काममा पालिका वा आवश्यक तहको सरकारसँग समन्वय गर्नु उचित हुन्छ। कोभिड-19 को कारणले भएको बन्दाबन्दीले होस् वा अन्य दुर्घटना वा कुनै घटना विशेषको कारणले विदेशबाट फर्केका वा स्वदेशमा नै रोजगारी गुमाएका व्यक्तिको पहिचान गरी सहकारीको सदस्य बनाउने गरौँ तथा वित्तीय साक्षरता लगायतका तालिम दिई व्यवसायी बनाउन सकिन्छ। आप्रवासी कामदारले पठाएको रकम धेरै दुरुपयोग भएको पाइएको छ। यस्ता व्यक्तिका परिवारलाई सदस्य बनाउन सके दुरुपयोग भइरहेको विशेष विप्रेषणको रकम सदुपयोग गराउन सके ठुलै सामाजिक काम पनि हुने र सहकारीलाई पुँजी परिचालन गर्न पनि सहज हुनेछ। कमाउन सकिन्न अनि कसरी बचत गर्ने भन्ने सोचमा रहेका व्यक्तिलाई सानो सानो तर नियमित बचतको ज्ञान दिन सकिन्छ। त्यस्ता व्यक्तिको भोलिको उज्यालो बनाउन सकिन्छ। एक थुकी सुकी हजार थुकी नदी बनाउन सकिन्छ। बचत लगानी हो, यो नियमित गरिरहेमा सेयर बजार भन्दा कमजोर छैन है भन्ने बुझाएपछि सबैलाई बचतको शक्ति थाहा हुन्छ। एकमुष्ट सेयर बजारमा लगानी गरेको जस्तै गरी नियमित रूपमा गरिने सानो सानो बचतबाट पनि नाफा कमाउन सकिन्छ भन्ने सबै सदस्यलाई बुझाउनुपर्छ। अन्त्यमा उपभोग्य वस्तु खरिद, सामाजिक कार्यहरूमा क्षमता भन्दा बढी खर्च गर्ने आदि नगरौं। बचत लामो समयसम्म नियमित गरौं। तुलनात्मक रूपमा खराबबाट कम खराब तर्फ, कम खराबबाट कम असलतर्फ, कम असलबाट असलतर्फ र असलबाट उत्कृष्टतर्फ अघि बढ्ने योजनाका साथ सहकारी संस्थाले पहिले संस्थालाई वित्तीय साक्षरता कार्यान्वयनमा अग्रसर हुँदै सदस्य र समुदायलाई शिक्षित, व्यवसायी, समृद्धितर्फ उन्मुख गराउने जिम्मेवारी सहकारी कर्मीहरूकै काँधमा छ। यो युगीन अभिभारा पूरा गर्नुपर्ने भएकाले सबै सहकारी कर्मीहरूलाई म अनुरोध गर्दछु, सबै जुटौँ, सबै लागौँ र सहकारीमा आएका समस्याहरू समाधान गर्न सकिन्छ, त्यसतर्फ उन्मुख हौँ भन्दै बिदा मागे। हवस्, यो लामो झन्डै 16 मिनट भन्दा बढीको यो भिडियो सुनिदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्दै बिदा लिन चाहन्छु। धन्यवाद, नमस्कार, आभार।